मोरे कप गर्ल्स टिमलाई हामी शिखाबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँहरूले आज आफ्नो खेललाई राम्रो प्रकारले प्रदर्शन गरेर आज फाइनल उठाउनु भएको छ। खेललाई राम्रो प्रकारले प्रदर्शन गरेर आज फाइनल उठाउनु भएको छ। को निम्ति हाम्रो आजको चिफ गेस्टलाई।
र मोरे कप यो चाहिँ हामी जुन चाहिँ सिक्किम क्रिकेट एसोसिएसनको जर्नी यही दुईवटा कपबाट सुरु भएको। यो लेट भनौँ 90s 87 88बाट जुन चाहिँ कालुराम थिरानी र मोरे कप उहाँहरूले सुरु गर्नुभयो। जस्तै अहिले तपाईँहरूले देख्नुभयो, उहाँको एकजना स्पोन्सर चाहिँ कालुराम थिरानीको इनफ्याक्ट छोरा नाति हुनुहुन्थ्यो। र त्यसरी नै हाम्रो हर्मोनाइटले मिस्टर मोरे जो न्युजिल्यान्डर हुनुहुन्थ्यो, माउन्ट हर्मन उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो र उहाँको नाममा मोरे कप उहाँहरूले सुरु गर्नुभयो। यही दुईवटा चाहिँ मेजर टुर्नामेन्ट थियो सिक्किममा। आज जति पनि यो उचाइमा यो हाइटमा क्रिकेट पुगेको छ र हामीलाई लाग्यो उहाँहरूको एउटा जुन चाहिँ सिक्किम क्रिकेटमा उहाँहरूको योगदान थियो त्यसलाई हामीले एक्नोलेज गरेर उहाँहरूको नाममा यो अन्डर 16 कालुराम थिरानी बोइज र अन्डर 19 हाम्रो जुन चाहिँ मोरे कप गर्ल्स हामीले लास्ट इयर हाम्रो एडिसन हो यो फाइनल र योपालि अब हुनेछ हाम्रो फेरि fresh inter school under 16 Kaluram Thirani र अन्डर 19 मोरे कप। र यसमा हामीलाई के लाग्यो भने यो जुन चाहिँ हाम्रो नानीहरूलाई जसरी अब स्कुलमा तपाईँहरूलाई याद छ यसो ट्रान्सपोर्टेसनको पुरा प्रब्लम हुन्छ, स्कुलहरू टाढो टाढो छ, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हामीले खेलाएर लास्ट इयर चारवटा मात्रै डिस्ट्रिक्टले कन्डक्ट गर्नुभयो सक्नुभयो र हाम्रो डिस्ट्रिक्ट कमिटीले, किनभने इलेक्सन डिक्लेयर थियो। जस्तै साउथमा नाम्चीमा दुईवटा ग्राउन्ड थियो, जोरथाङ र किताम, त्यो चाहिँ पब्लिक र्यालीको लागि पोलिटिकल पार्टीहरूलाई डिस्ट्रिक्ट कलेक्टर या बाट उहाँहरूलाई दिनुभएको थियो। त्यसले गर्दा क्रिकेट एक दिनमा दुई दिनमा नसक्ने हुनाले उहाँहरूले हामीलाई दिएन। त्यसकारण त्यस्तै जस्तै क्योङसा ग्राउन्डमा पनि त्यही भयो, पब्लिक र्यालीहरूको लागि पोलिटिकल पार्टीहरूलाई अलरेडी एलर्ट भएकोले हुँदा इलेक्सनले गर्दा हामीले गर्नु सकेन दुईवटा डिस्ट्रिक्टले। त्यस्तै गान्तोक, हाम्रो पाक्योङ, हाम्रो सोरेङ, मङ्गानबाट चाहिँ चारवटा डिस्ट्रिक्टले गरेर उहाँको च्याम्पियनहरू चाहिँ अब योपालि हामीले उहाँहरूलाई त्यति बेला पनि हामीले जुन चाहिँ डिस्ट्रिक्टमाहरू भयो यो इन्टर स्कुलहरू भयो त्यति बेला नानीहरूलाई इन्करेज होस् भनेर उहाँहरूको हामीले ट्रान्सपोर्टेसन उहाँहरूलाई अलिक हामीले फुडिङ अलिअलि गऱ्यौँ। योपालि पनि तपाईँहरूले देख्नुभएको छ चारवटा टिमहरू उहाँहरू आएर आज पनि यहाँ बस्नुहुनेछ, किनभने टाढोबाट मङ्गनबाट यहाँ जुन चाहिँ लिङदकको पनि उहाँहरू अहिले गाडी पाउनुहुन्न र यहाँ हामीले राखेर क्रिकेट एसोसिएसनले ताकि नानीहरूलाई इन्करेजमेन्ट होस्, उहाँहरू मोटिभेट होस् भनेर हामीले मेन हाम्रो सिकाको जहाँ चाहिँ यो मेन हाम्रो प्लेग्राउन्ड हो, जहाँ चाहिँ हाम्रो रणजी ट्रफी म्याचेसहरू हुन्छ, उहाँहरूको इन्करेजमेन्ट होस्, उहाँहरूको गेमप्रति रुचि बढोस् भनेर हामीले क्यास प्राइज कप साथसाथै हामीले क्यास प्राइज पनि हामीले राखेको छौँ। र आउने दिनमा हामीलाई लाग्छ यो हाम्रो जुन चाहिँ यो एउटा जर्नी रि बर्थ हो यो कालुराम थिरानी र मोरे कपको, यसले पक्कै पनि इन्टर स्कुलमा अझै हामी अलिक जुनियर लेभलमा जस्तै तपाईँहरूलाई एउटा खुसीको खबर, योपालि हाम्रो अन्डर 14 बोइज अहिले हाम्रो 8वटा स्टेट नर्थ इस्टको स्टेटसँग खेलिरहेको छ अहिले गुवाहाटीमा टुर्नामेन्ट भइरहेको छ आसाममा। र अन्डर 15 गर्ल्स पनि हुँदैछ, त्यसमा पनि हामीले फर्स्ट मेबाट मे फर्स्ट विकदेखि सुरु हुन्छ र त्यसले गर्दा भर्खरै तपाईँहरूले देख्नुभयो अस्ति हाम्रो यहाँ फाइनल थियो 12 तारिक हाम्रो NECDC North East cricket development काउन्सिलको। र त्यसरी नै फेरि सिनियर वुमेन्सको यहाँ भयो भने सिनियर मेन्सको 5 तारिकदेखि हाम्रो नागाल्यान्डमा हुँदैछ। र यसरी हामीले यो हामीलाई थुप्रो प्रब्लम छ, जस्तै एउटै ग्राउन्ड छ त्यहाँ भनेको जस्तो हामीले बोर्ड म्याचेस, हाम्रो डोमेस्टिक म्याचेस, क्याम्पहरू जस्तै एनसिएले क्याम्प दिएको थियो, हाम्रो यही टुर्नामेन्टले गर्दाखेरि हामीलाई त्यो दिनु सकेनौँ र यसरी सायद उहाँ त्रिपुरा र आसाममा सिफ्ट भयो। र तपाईँहरूले देख्नुभएको छ त्यसरी यहाँ फ्लड लाइटको पनि इन्स्टलेसन छ। हामीलाई पुरा प्रब्लम भयो, आज यसरी रात पऱ्यो दुईवटा म्याच खेलाउँदाखेरि 20-20 ओभरको भए पनि। र आउने दिनमा यसरी यो सबै हाम्रो बाध्यतालाई अलिकति धेरै नै यसले हामीलाई धेरै गर्छ। हामीले स्टेट गभर्मेन्टसँग गरेर सिएम साहबले फ्लड लाइटको लागि स्याङ्सन गरिदिनु भयो। अब यो हामी सिएम साहबलाई यो डेट इनोग्रेसनको लागि मागेको थियौँ, आज फर्केर आउनुभयो र उहाँले कुन चाहिँ डेट दिनुहुन्छ त्यसमा जति तपाईँहरू मिडियाहरू हुनुहुन्छ, जति तपाईँहरू पब्लिकहरू जसले हेरिरहनु भएको छ, तपाईँहरू एउटा नानीहरूलाई र सबै सिक्किमेलाई नै एउटा सन्देश जाओस् र यो day and night match CM 11 versus CS 11 हुनेछ र त्यसमा तपाईँहरू आइदिनुहोस्, तपाईँहरूले हौसला दिनुहोस्, सपोर्ट गर्नुहोस्। र मलाई लाग्छ आज जुन प्रकारले आजको टोटल 150 रनको टार्गेट दियो, त्यो चाहिँ आजसम्मको कुनै पनि गर्ल्स T20मा गर्ल्सको इन्टर स्कुलमा चाहिँ हाइएस्ट हो। र पहिला तपाईँहरूले अब कति गर्नुभयो, एकजना हाम्रो प्लेयर हुनुहुन्छ समैता, त्यो हाम्रो अब सिनियर वुमेन्स ए डिभिजनमा 218 not out T20मै उसले पनि बनाएको थियो। र अब जसरी तपाईँहरूले हाम्रो एकाडेमी पनि यहाँ छ, हाम्रो 50जना हाम्रो नानीहरू जसलाई हामी रेसिडेन्सियल एकाडेमी छौँ, स्कुल पढ्छ, उहाँहरू खेलिरहेको छ।
र यो चाहिँ हामीले inter school under 16 under 19 state championship भनेर हामीले खेलाएको थियौँ। र यसरी हामीले 2024 र 2025 आजको दिन यहाँ समाप्त भएको छ है, क्लोजिङ भइसकेको छ। र यसमा हाम्रो विनिङ टिम अन्डर 16को लिङदक गभर्मेन्ट लिङदक स्कुल नर्थ मङ्गन डिस्ट्रिक्टको र हाम्रो अर्को गर्ल्स अन्डर 19को विनिङ टिम तपाईँको आम्बा गभर्मेन्ट स्कुल आम्बा, दुवै टिमलाई धेरै धेरै बधाई है। र साथमा हाम्रो फाइनलमा आज पुगेर हार्नुभएको टिमलाई दुईवटा टिम जुन चाहिँ हाम्रो अन्डर 16को भनौँ देउराली अन्डर 19को देउराली स्कुल र अन्डर 16को रिनक स्कुल, दुई टिमले उहाँहरू फाइनलमा पुगेर हार्नुभयो। तर पनि उनीहरू अहिले यत्रो फाइनलमा आइपुग्नु भएकोमा यत्रो राम्रो खेलेर आइपुगेको हो, किनभने उहाँहरू डिस्ट्रिक्ट च्याम्प भएर आएको है। उहाँलाई पनि धेरै धेरै मन हृदयबाट उनीहरूलाई धन्यवादै टोकाउन चाहन्छु, किन यसरी आउँदो दिनमा हामीलाई यसरी नै प्लेयरहरूको र म्याचेसहरू धेरै म्याचमा हामीले खेलाउनु पर्नेछ। र अब म्याच हार्ड लक उनीहरू हारिगयो है। र पनि म जतिजना हाम्रो स्कुलको पार्टिसिपेन्ट टिम यसपालि हामीले 2024-25मा डिस्ट्रिक्टमा तपाईँको लगभग 40वटा गर्ल्स टिम गर्ल्स स्कुलले पार्टिसिपेट गरेको थियो र 60जना बोइज टिममा पार्टिसिपेट भएको थियो। म उहाँहरू सबै 100वटा स्कुललाई 100जना जतिजना पार्टिसिपेट टिमलाई हामी सिक्काबाट उहाँहरूलाई धन्यवाद टोक्राउन चाहन्छु र साथसाथमा उहाँ स्कुलका सबै प्रिन्सिपलहरूलाई धन्यवाद टोक्राउन चाहन्छु, किन उहाँले यसरी पार्टिसिपेट गरेर आजको दिनमा नानीहरूलाई यसरी प्लेटफर्म दिनुमा है, हामीसँग हामीले सोचेको कुरालाई साथसाथमा उहाँले हामीले यो मिलाएर जे हामीले सोचेको थियो त्यसलाई अगाडि बढाउनुमा उहाँहरूको पनि सहयोग भएको छ। त्यसैले गर्दा उहाँलाई पनि हामी धन्यवाद टोक्राउन चाहन्छु। र साथसाथमा जतिजना यो पार्टिसिपेट जतिजनाले पनि खेल्यो, यो जति हाम्रो यसपालिको टुर्नामेन्टको विनिङ जति पनि छ हामीले जितेको जुन चाहिँ टिमले पनि जित्यो है, तर म चाहिँ भन्न चाहन्छु कि हाम्रो सबै नानीहरूले जितेको बराबर हो। र आजको दिनमा 100जनाले खेलेको छ भने आउँदो दिनको 2025 र 26 साँच्चैमा तपाईँहरूले योभन्दा पनि धेरै मात्रामा ज्यादा तपाईँहरूले पार्टिसिपेट देख्नुहुनेछ, किनभने हामीलाई अहिले नै धेरै मात्रामा फोनहरू आइसकेको छ, सोध्न लागिसकेको छ कि कसरी चाहिँ र कहिले हामी पार्टिसिपेट गरौँ र कहिलेदेखि स्टार्ट हुन्छ भनेर फेरि नयाँ सिजन। तपाईँलाई त्यो भन्न चाहन्छु है। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने हामी सिक्किम क्रिकेट एसोसिएसनको तर्फबाट यो जुन चाहिँ हामीले टुर्नामेन्ट अर्गनाइज गरेको छौँ, it's the first time inter state inter school भनेर हामीले राखेको थियौँ। र यो चाहिँ हामीले एउटा पहिला प्रेसिडेन्ट साहबले भनेको जस्तो हाम्रो मुर्रे कप र तपाईँको कालुराम थिरानीलाई हामीले डेडिकेट गरेर है, यो हाम्रो इन्टर स्कुल टुर्नामेन्ट चाहिँ उहाँहरूको नाममा हामीले खेलाएर यसरी एउटा इज्जत र सम्मान हामी सिक्किम क्रिकेट एसोसिएसनको तर्फबाट उहाँहरू सबैलाई दिएको छौँ। र यसरी नै हाम्रो मिडिया पनि तपाईँहरू जतिजना आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो दिनको 2025 र 2026को सिजन साँच्चै नै अझै योभन्दा धेरै रमाइलो हुनेछ भन्दै म तपाईँहरूको अगाडिबाट बिदा लिन चाहन्छु। धन्यवाद।